हेलो नमस्ते साथीहरू, हिजो चाहिँ मैले यो केक ल्याएपछिको भिडियो राख्न पाएको थिइनँ, किनभने भाइ धेरै नै ढिलो आउने जस्तो लागेर अनि मैले ढिलै केकको अर्डर ढिलै लिन आउँछु भनेर केकको अर्डर ढिलैको लागि गरिदिएको थिएँ। अनि ठिक्क मैले केक लिएर म केक लिन जाँदाखेरि ऊ पनि ठिक्क गाडीबाट आउँदै रहेछ क्या, स्कुलबाट गाडीबाट भर्खर झरेको रहेछ। अनि सँगै दिदीभाइ भएर केक लिएर आयौँ। अनि त्यसपछि अनि उसले अनि अब लु कसरी काट्ने हो काट भनेर भनिदिएको। अनि हेरेर अनि उसले यसरी मिलाएछ रेडी बनाएर काट्नलाई। यस्तै यति मात्रै गरिदिएको, दिक्क लाग्दो क्या। अहिले त अब चिसो नचिसो मौसम छ, अरू त खासै के गर्नु र है। अनि बच्चा पनि अब उता गयो पिकनिकतिर, अनि अब यतिको भए पनि यही एउटा केक मात्रै भए पनि काटिदिउँ न भनेर क्या बच्चाको खुसीको लागि। अनि यति मात्रै हो यसपालिको। अब अर्कोपल्ट चाहिँ अब घरमै बस्यो भने अलि राम्रैसँग गरिदिउँला भनेर क्या। अनि यो पल्ट मात्रै हो पिकनिक र बर्थडे सँगसँगै परेको, पहिला त कहिले पनि यस्तो हुँदैन थियो। अनि त्यही भएर अनि मैले यो केक ल्याएपछिको भिडियो हिजो राखेको थिइनँ, अनि त्यही भएर अनि अलिकति खिचेको थिएँ हिजो बेलुकी। अनि त्यही भए पनि राख्थ्यौँ न भनेर। यस्तै हो बच्चाहरूको खुसीको लागि। अब आजबाट हिजोबाट त मेरो भाइ मेरो भदा हो नि त, म चाहिँ भाइ नै भन्छु पुरै। अब भदा भन्नुभन्दा भाइ भन्नै ठिक हुन्छ, सबैजना त्यही त हो। अनि त्यसपछि अनि ऊ आफ्नो केक काट्न तयारी हुँदैछ। अनि यो झ्यार्र पार्ने पनि ल्याइदिएको थिएँ दुईवटा। अनि अब यो कुन हातले, एउटा हातले झ्यार्र पार्ने समातेर अर्को हातले काट्नु पर्यो भन्दै थियो। अनि फेरि दुईवटा थियो, अनि उसलाई दुइटै बाल्न पनि लोभ लाग्ने है। अनि त्यस्तै हो साथीहरू। अनि यहाँ एउटा फनफन घुम्दैछ नि, भाइलाई एउटा पक्रेर बाल न भनेर भन्दाखेरि भाइ फेरि यस्तो झ्यारझुर देख्नु यति डराउँदैन है। अनि ऊ मेरो काकी चाहिँ नातिको बर्थडेमा घुमाइदिँदै हुन्छ। कान नसुने नि मेरो काकी कति बाठी हुनुहुन्छ नि भित्र त। अनि यस्तै हो, यत्तिकै गर्न सक्यौँ होइन, टिकासिका लगाइदियौँ। अनि त्यहाँबाट बच्चाहरूको बर्थडे कति चिज हुने है उनीहरूलाई, राम्रो राम्रो। यति नगरिदिएको भए त रोएर बिचरा कति चित्त दुखाउँथ्यो होला। अनि यही एउटा केक मात्रै भए पनि ल्याएर अनि उसलाई खुसी पारौँ न भनेर धन्न मैले बेलुका भए पनि होस् भनेर अनि गरेको थिएँ। अनि मम्मीले त अब कति बेला आउँछ, अब कुन हिसाबले ल्याउनु भन्दै हुन्थ्यो। अनि होस् न त बिचरा रहर गरेको छ, बच्चा हो भनेर। अनि यसरी के अरे मेरो फुच्चे चाहिँ 50 चोटि सोधिसक्यो मेरो, अब कति दिन छ आउन आउन भनेर बर्थडे। अब उसको बर्थडे आउनु अब छ नि टन्नै वैशाखमा हो। अनि ल हस् त साथीहरू यति नै। अब त्यसपछि यो फुच्चेले केक काट्छ अनि हामी सबैलाई खुवाइदिन्छ। यसपालि यस्तै भयो उसलाई, यसपालिको बर्थडे त एकदमै रमाइलो भयो नि उसको लागि त। पिकनिक पनि भ्याएर आयो, दिनभरि रमाइलो भयो है। अनि आएर अनि हामीले यतिको केक मात्रै भयो नि काट्न उसलाई लगायौँ होइन। अब यस्तै हो। हस् त साथीहरू आजलाई यति नै। ल अब ह्याप्पी बर्थडे टु you भन्न थाल्यो उता भाइ चाहिँ। अनि त्यसपछि सबैले ह्याप्पी बर्थडे टु you भनेपछि अनि उसले केक काट्न थाल्यो। अनि आजलाई यति नै साथीहरू, हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। बाई बाई साथीहरू।